विश्वकपको विश्वविजेता अर्जेन्टिनाले इंग्ल्यान्ड विरुद्ध हुने खेलमा अहिलेसम्म प्रयोग गरिरहेको आफ्नो परम्परागत जर्सी परिवर्तन गर्ने भएको छ। अर्जेन्टिनाले आकाशे निलो सेतो धर्के होम जर्सीको सट्टा गाढा निलो नेभी ब्लू अवे जर्सी लगाउने निर्णय गरेको हो। अर्जेन्टिनाले फिफासँग अनुमति लिएर नै जर्सी फेर्ने निर्णय गरिएको जनाएको छ। अवे जर्सी प्रयोग अर्जेन्टिना र विश्व फुटबलको इतिहाससँग जोडिएको विषय भएकाले यो विषय यतिबेला चर्चामा रहेको छ। सन् 1986को मेक्सिको विश्वकपको अविस्मरणीय कथा अवे जर्सीसँग जोडिएको छ। जर्सीले डिएगो म्याराडोना र सन् 1998को विश्वकपको सम्झना गराउने गर्दछ। फिफाको नियमअनुसार प्रत्येक खेलमा एउटा टोलीलाई होम र अर्को टोलीलाई अवेको मान्यता दिइन्छ। होम टोलीले आफ्नो प्राथमिक जर्सी लगाउने अधिकार पाउँछ भने रङमा स्पष्ट भिन्नता कायम राख्न आवश्यक परे अर्को टोलीले वैकल्पिक जर्सी प्रयोग गर्नुपर्छ। यसपटक इंग्ल्यान्ड होम टोली बनेकाले उसले आफ्नो परम्परागत सेतो जर्सी लगाउनेछ। त्यसैले अर्जेन्टिनाले अवे जर्सी लगाउनेछ। अर्जेन्टिनासँग वैकल्पिक जर्सीका विभिन्न विकल्प हुँदाहुँदै गाढा निलो रङ नै रोज्यो। यही विषयले यो विषय संसारभर चर्चामा आयो। अर्जेन्टिना र इंग्ल्यान्ड बीचको प्रतिस्पर्धालाई विशेष मान्ने गरिएको छ। यी दुई टोली मैदानमा उत्रिँदा खेल 90 मिनेटको प्रतिस्पर्धामा मात्रै सीमित रहँदैन। खेलसँगै दुई मुलुक बीचको इतिहास पनि जोडिन्छ। सन् 1986को मेक्सिको विश्वकपको क्वार्टर फाइनलमा अर्जेन्टिनाले इंग्ल्यान्डसँग खेल्दा गाढा निलो जर्सी नै लगाएको थियो। त्यो खेल आज पनि विश्वकप इतिहासकै सबैभन्दा चर्चित खेल मानिन्छ। त्यो खेलमा कप्तान डिएगो म्याराडोनाले दुई गोल गरे, जसले फुटबल इतिहासलाई नै ठूलो फरक दिशामा मोडिदियो। पहिलो गोल ह्यान्ड अफ गडका नामले संसारभर परिचित बन्यो। रेफ्रीले नदेखेको हातको स्पर्शबाट भएको त्यो गोल आजसम्म पनि विश्व फुटबलकै सबैभन्दा विवादास्पद क्षणमध्ये एक मानिन्छ। त्यसको केही मिनेटपछि म्याराडोनाले गरेको अर्को गोलले भने विवादलाई कलामा रूपान्तरण गरिदियो। आफ्नै हाफ एरियाबाट बल अघि बढाउँदै उनले 5 इङ्ग्लिस खेलाडी र गोल रक्षकलाई छलाएर गोल गरे। त्यो एउटा गोल मात्रै थिएन, त्यो गति, सन्तुलन, दृष्टि, आत्मविश्वास र प्रतिभाको उत्कृष्ट प्रदर्शन थियो। धेरै फुटबल विश्लेषक र पूर्व खेलाडीले त्यसलाई गोल अफ the century अर्थात् शताब्दीको उत्कृष्ट गोलका रूपमा व्याख्या गरेका छन्। अर्जेन्टिनाले विश्वकप समेत जित्यो। त्यसपछि गाढा निलो जर्सी अर्जेन्टिनी समर्थकका लागि साधारण पोसाक मात्रै नभएर विजयको रङ बन्यो। म्याराडोनाको स्मृतिसँग जोडिएको अमर प्रतीक मानिन्छ निलो रङलाई। सन् 1998को फ्रान्स विश्वकपमा अर्जेन्टिना र इंग्ल्यान्ड फेरि आम्ने सामने भएका थिए। निर्धारित समयमा 2-2 को बराबरी भयो। त्यसपछि पेनाल्टी सुटआउटमा अर्जेन्टिनाले जित निकाल्यो। त्यो खेल डेभिड बेकह्यामले रातो कार्ड पाएको घटनाका कारण पनि चर्चित रह्यो। अर्जेन्टिनी समर्थकले अर्को एउटा संयोगमा विशेष अर्थ खोजे। टोलीले फेरि गाढा निलो जर्सी नै लगाएको थियो। दुई विश्वकप, दुई पटक इंग्ल्यान्डसँग निर्णायक भिडन्त, दुवै पटक अर्जेन्टिनाको जित र दुवै पटक एउटै रङको जर्सी। संयोगले गाढा निलो जर्सीलाई अर्जेन्टिना अनि उसका समर्थकका लागि भाग्यमानी जर्सी बनाइदियो। अर्जेन्टिना र इंग्ल्यान्ड बीचको प्रतिस्पर्धालाई अझ भावनात्मक बनाउने अर्को कारण सन् 1982को फकल्यान्ड माल्भिनास युद्ध पनि हो। युद्ध समाप्त भएको 4 वर्षपछि विश्वकपमा भेट हुँदा त्यो घाउ ताजा नै थियो। त्यसैले सन् 1986को जित धेरै अर्जेन्टिनीका लागि खेलभन्दा पनि धेरै ठूलो उपलब्धि थियो। बुधबार राति 12:45 बजे हुने सेमिफाइनल पनि त्यत्तिकै विशेष छ। अर्जेन्टिना लगातार तेस्रो पटक विश्वकप उपाधिको खोजीमा छ। मेस्सीको पुस्ताले आफ्नो स्वर्णिम यात्रालाई अर्को सफलतासँग जोड्ने लक्ष्य राखेको छ। इंग्ल्यान्ड सन् 1966 पछि पहिलो पटक विश्वकप उपाधि जित्ने सपना बोकेर मैदान उत्रिँदैछ। दुवै टोली उत्कृष्ट लयमा छन्। दुवै टोली उत्कृष्ट लयमा छन्। दुवैसँग विश्वस्तरीय खेलाडी छन्। दुवैसँग इतिहास बदल्ने अवसर छ। उपाधिसँगै व्यक्तिगत गौरवको महासंग्राम।